धन्यवाद परमेश्वर पिता हजुरलाई गुरु येशू मसीहको नाउँमा सम्पूर्ण सर हजुर, मेम हजुर, सम्पूर्ण परमेश्वरका पवित्र मधुरहरू, सम्पूर्ण देश विदेशमा रहनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा पिता परमेश्वरको अनगिन्ती अनुग्रह आशिष, परमात्माको अनगिन्ती अनुग्रह आशिष हरेकको जीवनमा, हरेकको घर परिवारमा परमेश्वरले वर्षाएर दिइसक्नुभयो। धन्यवाद पिता। आजको दिन सुन्दर दिन, सुन्दर समय हजुरहरूको सम्पूर्णको जीवनमा, घर परिवारमा सुखमय, खुसीमा, एकदमै शान्तिमा, आनन्दमा बितोस् र परमेश्वरले त्यो आशिष दिइसक्नुभयो। धन्यवाद पिता परमेश्वर हजुरलाई र हजुरहरू सम्पूर्णमा सुसम्मान र नमस्कार भन्न चाहन्छु। धन्यवाद, धन्यवाद परमेश्वर पिता हजुरलाई। आज यहाँ हजुरहरू सम्पूर्णलाई मैले यो धानको भिडियोसँगै के देखाउन गइरहेको छु भने, आज चाहिँ यो पानी यति धेरै वर्षा भयो रातिको समयमा। यो चाहिँ अब असार महिना सकिनै लाग्दाखेरि के होइन, यति ठुलो पानी आयो, यति ठुलो पानी आयो। यो चाहिँ असारको 10-12 मा यति ठुलो पानी आइदिन्थ्यो भने आजसम्म सबैजनाले रोपेर भ्याउनुहुन्थ्यो के। हाम्रो त थोरै जमिन थियो, त्यसपछि कुलोको पानीले पनि रोप्न सक्यौँ। अनि अरूको धेरै जमिन हुनेहरूको चाहिँ कुलोको पानीले भ्याइएन। अनि सबैलाई कुलोको पानीले लगाउँदाखेरि पालो कुर्दै कुर्दैखेरि चाहिँ कतिले चाहिँ बोरिङद्वारा रोपिसक्नु भएको छ, कतिले रोप्नु भएको छैन। बोरिङको पनि पालो कुर्नुपर्ने समस्या छ होइन। त्यसलाई गर्दाखेरि चाहिँ आज हेर्नु त, हिजो बेलुकै पनि बोरिङबाट पानी लगाइराख्नु भएको थियो। 9 बजे 10 बजीसम्म बोरिङ लगाउनु भएको थियो। 11 बजे अचानक वर्षा भयो। आज पानी सम्हालिसक्नु छैन कि, हेर्नु त यसरी बगाइरहेको छ। उता त्यो खेत रोपेकै छैन, त्यो रोप्ने गरा बनाउनु भएको हो। यता पनि रोप्ने गरा बनाउनु भएको होइन, रोपेकै छैन। ल हेर्नु त, यता हाम्रोमा चाहिँ हरियो भइसक्यो। जब हामीले चाहिँ असारको 13 गते नै रोपिसकेका थियौँ, आज असारको 26-27 पनि जान लागिसक्यो क्या है। त आज 27 हो कि 26 हो, मैले त्यो त बिर्सेँ। धन्यवाद परमेश्वर पिता, आज शुक्रबार चाहिँ हो। त्यसैले ल हेर्नुहोस् त, अब हाम्रो धान कति हरियो भइसकेको छ। अब त्यहाँ चाहिँ अब एकदमै बाटो पानी माथिबाट पानी आएर सर्लक्कै त्यसरी चाहिँ कुलै बनेर गएको छ, यसरी पानी गएको छ। यो अब यस्तो डुबान भएको छ, अब यहाँ कहाँ रोप्ने, रोप्नै सक्ने अवस्था छैन होइन। ल हेर्नु उताबाट कति पानीहरू आइरहेको छ के है। त यसरी अब त्यो खेतमा रोपेको छैन भनेर अनि यो खेतको हरियो भयो भनेर त्यो बाँझो जमिन भएकाले रिस डाहा गरेर भयो त भएन नि त। अनि अर्को कुरा, अब यहाँ चाहिँ हाम्रो धान हरियो भयो भनेर हामीले पनि फेरि त्यो बाँझो भएकोलाई घमण्ड गरेर भयो त भएन नि त। त यसको मतलब हो, यो एउटै आँठामा भएर पनि हाम्रो थोरै जमिन थियो, हाम्रो अरू कुनै काम थिएन, हामी फ्री थियौँ र सजिलोसँग रोप्न सक्यौँ नि त होइन। छिटै रोप्यौँ, थोरै पानीले भयो, थोरै समयले भयो होइन। अरूहरू आफ्नो आफ्नो काममा बिजी व्यस्तता हुनुहुन्छ, अनि पानी पनि आएन, पुगेन समय होइन, पानी हरेक कुरा पुगेन, उहाँहरूले अब रोप्दै हुनुहुन्छ। भनेपछि यसमा फल्ने धान र त्यसमा फल्ने धान एउटै त हो नि आखिरीमा। आखिरीमा के हो त, हामी बाँच्ने नै हो, खाने भातै हो होइन र, होइन। त्यसकारण अब यहाँ झगडा गरेर हुन्छ त, लडाइँ गरेर हुन्छ त, हुँदैन नि त। अनि त्यसकारण चाहिँ यो संसारमा जब हामी आयौँ तब हामी फेरि जसरी आयौँ त्यसै गरी मरेर नै जानै पर्छ के। न त यो छिटो धान रोप्यो भनेर लिएर जान्छौँ, न त त्यो खाली जग्गा छ भनेर त्यो लिएर जान्छौँ। केही लिएर जान्छौँ त? जस्तो आएको हो त्यस्तै जान्छौँ। यो संसारमा जति धनाढ्य भए पनि, जति धार्मिक गुरुहरू भए तापनि होइन, जति विद्वान व्यक्तित्वहरू भए तापनि हरेकले के गर्ने हो त, जस्तो खाली आयो त्यस्तै खाली नै जाने हो। र त्यो खाली जो जाने ठाउँ छ, यो शरीरलाई विदाई गर्ने ठाउँ छ, त्यो जमिन चाहिँ सरकारको हुन्छ क्या। त्यो कसैले पनि खरिद गर्न सकेको छैन क्या आजसम्म, र त्यो रेकर्ड पनि छैन होइन, त्यो खरिद गर्ने चलन पनि छैन होइन। त त्यसैले चाहिँ बाँचुन्जेल सबैसँग मिलेर बस्नुपर्छ, सबैसँग खुसी हुनुपर्छ, सबैसँग हाँसिराख्नुपर्छ, आफूसँग भएका हरेक कुराहरू बाँडचुँड गर्नुपर्छ र आफूले पनि अरूसँग लिनुपर्छ, दिनुपर्छ। यावत कुराहरू मिलेर गर्नुपर्छ, रिस डाहा गरेर हुँदैन। कसैले रूपको घमण्ड होइन, कसैले धन सम्पत्तिको घमण्ड, कसैले बुद्धिको घमण्ड, कसैले धर्मको घमण्ड चाहिँ गरेर फाइदा छैन। आखिर हामीसँग, तपाईँ हामीसँग सिप छ, ज्ञान छ, बुद्धि छ, आध्यात्मिक शक्ति छ, जे जति पनि छ त्यो परमेश्वरले दिएर नै छ, भगवान्ले दिएर नै छ। हामीसँग जे छ त्यसैमा हामी खुसी हुने हो, भएको कुरा दिन सक्छौँ, बाँडचुँड गर्ने हो। अगर कसैलाई चाहिँ एकदमै घृणा निन्दा गरेर होइन, अनि त्यसपछि चाहिँ तपाईँको के भन्छ अरे, नाम कमाउनको लागि, मन दुखाएरै नाम कमाउनको लागि, अनि मर्नेसम्म हुने गरेर मृत्युदण्ड दिनेसम्म गरेर चाहिँ नाम कमाउनको लागि विभिन्न कुराहरू बोल्न आवश्यक छ त? छैन नि त। परमेश्वरले के भन्नुभयो भएको छ भन्दा वचनद्वारा यो संसार सृष्टि भएको हो र वचनद्वारा नै यो संसार बस्नेछ र बसाइनेछ होइन। र त्यसैले जीवन र मृत्यु तिम्रो मुखमा छ, तिम्रो मुखको बोलीले जीवन छ र तिम्रो मुखको बोलीले मृत्यु छ भन्नुभएको छ। हामीले गन्ध कुराहरू, गलत कुराहरू बोल्छौँ त मृत्यु अवश्य छ, तुरुन्तै छ, नजिकै छ भने असल कुराहरू बोल्छौँ र असल कुरा सोच्छौँ भने हाम्रो जीवन चाहिँ अलि लामो समयसम्म छ, एकदमै स्वर्ग जस्तो जीवन, आनन्दको जीवन, निरोगीको जीवन, सबैसँगको मेलमिलापको जीवन, शान्तको जीवन छ, त्यो नै स्वर्ग हो। र आज जति नै हामीले जति नै सेवा धर्म गरे तापनि अझ कोही पनि स्वर्ग गएर आएको छु, म स्वर्ग देखेर आएँ भन्नुभएको छैन। स्वर्गमा यो सुख छ र स्वर्गमा यो दुःख पाएँ भन्नुभएको छैन। म स्वर्गमा जाँदैछु, बाटोमा छु भन्नुभएको छैन। त्यो कुनै पनि रेकर्ड छैन क्या। तब आज यो संसारमा बाँच्दा बाँच्दै नै हामीलाई दुःख तकलिफ छ भने नर्क त्यही हो। र आज यो संसारमा बाँच्दा बाँच्दै हामीलाई सुख छ, आनन्द छ, शान्ति छ होइन, शरीरमा शरीर ढाक्नको लागि होइन, खानको लागि, पिउनको लागि हरेक कुराको नर्मल तरिकाको पनि व्यवस्था छ, सबैसँग मेलमिलाप छ भनेपछि त्यो नै शान्ति हो, त्यो नै आनन्द हो, त्यो नै स्वर्ग हो होइन। त यहीँ बाँचुन्जेल पनि के खाउँ र के लगाउँ छ, कसैले मार्छन् कि, कसैले लुट्छन् कि, कसैले काट्छन् कि भन्ने डर त रासमा छ। हस्पिटलको बेडमा हुनुहुन्छ, उपचार गर्नको लागि पैसा छैन, पैसा भए पनि कुरुवा मान्छे छैन, कुरुवा भए पनि फेरि राम्रोसँग स्याहार सुसार गर्ने मान्छे छैन भने त्यो नरक मरेतुल्य नै हो होइन। मृत्यु भनेको चाहिँ सिधा घाटमा लगेर जलाउनु मात्र मृत्यु होइन, यहाँ बाँचुन्जेल पनि पल पल मर्नु पनि मृत्यु हो होइन। कसैले तनाव दिनु होइन, खानाको समस्या, लगाउनको समस्या, रोगको समस्या, छोराछोरीसँग मिल्न नपाउनु, परिवारको मेलमिलाप नहुनु, यी सबै मृत्युभित्रै पर्दछन्। त्यसैले हामी बाँचुन्जेल एकदमै स्वर्गीय जीवनमा, आनन्दको जीवनमा बाँचौँ। स्वर्ग भनेको यही हो, सबैसँग हाँसेर बोल्ने, हाँसेर बस्न पाउने, प्रेमका साथ बस्न पाउने होइन, आफूसँग भएको जे छ त्यो बाँडचुँड गर्ने, यो नै स्वर्ग हो। त धन्यवाद त परमेश्वर पिता हजुरलाई, र हजुरहरू सम्पूर्णको दिन शुभ रहोस्। अब फेरि घाम लाग्दैछ, पानी यति धेरै पानी छ, अब यो कसलाई दिने, कहाँ लगेर राख्ने, राख्ने ठाउँै छैन। हेर्नुहोस् त, अब यो पानी आएन सरकारलाई दोष, पानी आयो सरकारलाई दोष गरेर हुन्छ त? ल यहाँ हाम्रो जग्गामा पानी धेरै भयो सरकार लैजा भनेर हुन्छ त? भएन नि त। यो त आकाशबाट आएको पानी हो नि त होइन, आकाशबाट वर्षा भएर आएको पानी हो। अब यो पानी कर्दै कर्दै जान्छ होइन, नदीनाला बन्छ, तब के हुन्छ त? समुद्र बन्छ। त्यस्तै आज तपाईँ हामी हरेक गाउँबाट, घरबाट असल कुराहरू सोच्ने, असल कुराहरू बोल्ने गऱ्यौँ भने सचमा हाम्रो देश नेपाल पनि शान्तिको देश, आनन्दको देश, जसरी प्रकृतिले हरियाली दिएको छ होइन, हाम्रो देश विश्वमै धनीभित्र पर्छ, यस्तो राम्रो हरियाली छ, हरियालीमा होइन, वातावरणमा यस्तो राम्रो छ। तर तपाईँ हाम्रा सोच, तपाईँ हाम्रा कार्य एकदमै नेगेटिभ, एकदमै गर्नै नहुने कुराहरू। यो के हो त भन्दाखेरि शैतानिक आत्मा र जो स्वर्गीय आत्मा भन्ने हुन्छ हैन। असल कार्य चाहिँ भगवानबाट आउँछ भने खराब कार्य चाहिँ शैतानको आत्माबाट आउँछ। यी दुवै चिज अदृश्य हुन्छन् र यो दुवै चिज मनुष्यबाट नै काम हुन्छ भन्ने कुरा चाहिँ शास्त्रमा लेखिएको छ। धन्यवाद परमेश्वर पिता हजुरलाई। फेरि पनि हजुरहरू सम्पूर्णमा नमस्कार। आजलाई यो समयलाई यति नै भन्न चाहेँ। हजुरहरू सम्पूर्णको जीवनमा, घर परिवारमा सुख शान्ति आनन्द होस्। हजुरहरू सम्पूर्णलाई फेरि पनि नमस्कार, नमस्कार। अब असार सकिन लाग्यो, अब सबैले चाहिँ छिटो छिटो धान रोपेर भ्याउनुहोस् है। अनि फेरि परमेश्वरको महिमा सत्सङ्ग गर्नुपर्छ है। धन्यवाद पिता परमेश्वर। हजुरहरू सम्पूर्णमा नमस्कार।
टिकटाके काँडो भिजेकै निकाल्नु।
त्यही होला नि, हेर न।
देखेन।
त्यही टोक्रा हेर न हौ। गरिम भयो यार।